नमस्कार, म चाहिँ म्यान अफ the world 2020को top 3 finalist Prince Millennium Subba.
नमस्कार, म Rajendra Rawal, Man of the World Nepal 2020को top 3 finalist.
नमस्ते, मेरो नाम Sandeep Raj Pant, Man of the World Nepal 2020को top 3 finalist.
हालसालैमा अब यो म्यान अफ the world 2020को top 3 finalist बन्न पाउँदाखेरि होइन, अब मैले जति गरेको थिएँ मेहनतहरू यो इन्टायर सेसनभरिमा, त्यसबाट गरेको यो दुःखको फल भनौँ न, मेहनतको फल भनौँ न, खुसी लागिरहेछ मलाई अहिले चाहिँ।
ठिक छ, रमाइलो लागिरहेछ। अब केही जिम्मेवारी भयो, जिम्मेवार थपिएको छ, अब गर्न बाँकी नै छ।
एकदम रमाइलो भयो, रमाइलो लागेको छ र फिनालेको लागि एकदम आतुर छु।
त्यो त अवश्य भइहाल्छ नि होइन। कुनै पनि प्रतिस्पर्धीले म कमजोर छु भनेर त कहिले महसुस गर्दैन, विनर त म नै हो भनेर जाने हो। त्यस्तै मलाई पनि लाग्छ विनर नै बन्छु भनेर अब तयारी गरिरहेको छु।
हामी तिनजनाबाट जित्ने, अब मलाई चाहिँ अब पहिलेदेखिको मेहनत हो, अनि अब यो परिश्रम पनि गरिरहेको छु, अब यो प्रिपेरेसन पनि गरिरहेको छु ग्रान्ड फिनालेको लागि। त्यसको लागि म आफै चाहिँ विनर हुन्छु चाहिँ भन्ने चाहिँ लागिरहेकै छ, जति मेरो मेहनत छ।
म चाहिँ एकदम आशावादी छु। यो फिल्डमा चाहिँ धेरै नै टाइम मैले बिताइसकेको कारणले गर्दा हुन त अझै पनि धेरै प्रिपेरेसन गर्न बाँकी नै छ। अब हेरौँ, आफ्नो कामहरू भइरहेछ, प्रिपेरेसन भइरहेछ।
होइन, यस्तो छ, यो म्यान अफ the world भन्ने बित्तिकै एउटा मेल प्याजेन्ट हो है। अब मेन वान मेन भन्छ नि, हरेक कुरामा, जस्तै सामाजिक कुरामा, विभिन्न किसिमका कार्यक्रममा अग्रसर भई आफूलाई अगाडि बढाउनु, आफूलाई कुन हिसाबले प्रस्तुत गर्छ अनि उसको पर्फर्मेन्सदेखि लिएर उसको फिजिक्सदेखि लिएर मेन्टली प्रिपेयरको हिसाबले उसले कस्तो किसिमको क्वेसन आन्सर गर्न सक्छ, आफूलाई चाहिँ कुन हिसाबले प्रस्तुत गर्न सक्छ, त्यो मध्येको जसले बेस्ट गर्न सक्छ त्यो नै Man of the World Nepal हो।
भिजिट नेपालको 2020को रिप्रेजेन्टर भएर म उता जाँदैछु होइन। अब यसको लागि त म त अब आफूलाई त एकदमै सौभाग्यमानी नै ठानिरहेको छु। अब उता गएर नि मैले आफ्नो यो भिजिट नेपाल 2020 फेरि अझै प्रमोट गरौँला अझै होइन। अब म्यान अफ the वर्ल्डको टाइटल जितिराख्यो भने त झन् अब त्यो माथि अझै जिम्मेवारी थपिन्छ।
यस्तो हुन्छ, अब म्यान अफ the world जित्नासाथ man of the वर्ल्डले मात्रै गर्ने होइन, as a human being Nepalese people भएर होइन, भिजिट नेपाल अहिले 2020 लागिरहेछ नेपालमा, वर्ल्ड वाइड हामीले यसलाई चाहिँ सोसल साइटबाट चाहिँ प्रमोट गरि नै रहेछौँ। म्यान अफ the world जित्नासाथ नेपाललाई यो गर्छु अनि यस्तो हुन्छ भन्ने भन्दा पनि एउटा जिम्मेवारी हो होइन। सो केही अपर्च्युनिटीहरू आइरहेछ, त्यसलाई चाहिँ क्याच गरेर, त्यसलाई ग्र्याब गरेर होइन, आफ्नो कामहरू र भिजिट नेपाल 2020लाई सपोर्ट गर्ने चाहिँ मेरो इच्छा छ।
चुनौती त पक्कै चुनौती नै थियो होइन, किनकि मान्छेले हरेक कुरा सुरु गर्नुभन्दा अगाडि त्यसको बारेमा अध्ययन गर्न पनि जरुरी हुन्छ। म त यसको लागि यो म्यान अफ the world प्याजेन्टको लागि नयाँ नै हो होइन। मोडलिङमा अलि पहिला चाहिँ मैले एउटा प्याजेन्ट मिस्टर नेपालमा चाहिँ सहभागी भएको थिएँ, भाग लिएको थिएँ। मैले सुरुमा अडिसन फेस गरेर होइन, अडिसन पछि विभिन्न किसिमका क्लासेसहरू हुँदै अब आफूलाई फिजिकल हिसाबमा अलिकति दरिलो बनाउँदै मेन्टली प्रिपेयरहरू हरेक किसिमले आफूलाई अगाडि लैजानको लागि के कसरी गर्न सकिन्छ भन्ने कुरा त अब फेस गर्दै आइएको छ र फेस गर्दै पनि गइन्छ। टप 3सम्म आइपुग्नु त पक्कै पनि अब प्राप्ति त ठुलो प्राप्ति नै हो होइन। नेपालबाट टप 3 फाइनलिस्ट छानिनु भनेको अब यसलाई अब यहाँ त हामी टप 3 भयौँ, अब उहाँ गएर अब अरूहरूसँग कम्पिटिसन गर्नुपर्छ। त्यो कम्पिटिसन गरेर त्यहाँ विनर भएपछि बल्ल त्योभन्दा अगाडि बढ्ने बाटो हुन्छ। त्यो चुनौती नै छ।
म्यान अफ the world पेजेन्टले चाहिँ अब अरूलाई प्रभाव भन्दा पनि यसले दिएको पोजिटिभिटी, पोजिटिभ भाइब्स होइन, अनि पोजिटिभ थट्सहरू चाहिँ एकदम राम्रो छ। त्यो कुरा हामी सबैजनाले चाहिँ फेस गरिसकेको कुरा हो। अरू पेजेन्टलाई कस्तो प्रभाव पार्छ भन्दा पनि हामीले यो Man of the World pageant अथवा गड्स अफ हेभनले जुन यो पेजेन्ट गराएछ, त्यसले चाहिँ यहाँको क्यान्डिडेट्सहरूलाई अथवा विनरहरूलाई कस्तो खालको चाहिँ अपर्च्युनिटी दिइरहेछ। यदि अपर्च्युनिटी राम्रो भयो, राम्रो ठाउँमा गयो भने चाहिँ पक्कै पनि अब अरू पेजेन्टहरूलाई अलिअलि असर त गर्छ नै, किनभने अब एउटा च्यालेन्जेस पनि भयो अरू पेजेन्टहरूको लागि। अनि अब म्यान अफ the वर्ल्डले चाहिँ अब यसले चाहिँ इन्टरनेसनली अस्ट्रेलियामा लगेर प्रोग्राम गर्दैछ, यो पनि त अरू पेजेन्टहरूको लागि च्यालेन्ज नै भयो।
अब हाम्रो सन्दीप ज्यूको हेर्नु भन्नुपर्दाखेरि उहाँ चाहिँ अब पहिल्यैदेखि गरिराख्नु भएको, अनि एक प्रकारले हुन्छ नि उहाँको एक्सपिरियन्स पनि बढी नै छ भनौँ न, यो फिल्महरूमा एक्सपिरियन्स पनि बढी नै छ। अनि उहाँहरूको अब क्यारेक्टर जुन चाहिन्छ हाम्रो म्यान अफ the world जित्नको लागि, त्यो टाइटल जित्नको लागि चाहिँ अलिकति राम्रै हुनुहुन्छ उहाँ चाहिँ। अनि अब राजेन्द्रज्यूको लागि कुरा गर्दाखेरि उहाँ पनि अब पहिला त फिल्म लाइनबाटै आउनुभएको, अनि उहाँको अब बोलीचाली होइन, अनि त्यही अब मेहनत अनि लगनशीलता उहाँ चाहिँ त्यो चाहिँ मैले देखेको छु उहाँमा। त्यो चाहिँ अलिकति त्यसबाट चाहिँ जित्न सक्नुहुने अलिकति छ है।
अब प्रिन्सको कुरो गर्नुपर्दा अब एकदमै मेहनती छ, लगनशील छ, एकदमै हार्डवर्क गरिरहेछ होइन। हाम्रोभन्दा पनि एकदमै हार्डवर्क गरेको देखिन्छ। हामीले त्यस्तो अब हामीबाट त्यस्तो खासै तयारी नदेखिए पनि उसको तयारी देखिन्छ। जिमदेखि लिएर हरेक कुरा, टाइम लिने, खानेकुरा यताउता होइन, एकदमै सेड्युलमा देखिन्छ। त्यही भएको कारणले मान्छेले जब लगनशील हुन्छ नि, कुनै पनि कुरा गर्नको लागि एकदमै आफूलाई भित्री रूपले मेहनत गर्छ नि, त्यो भएको कारणले भित्री रूपले जुनले मेहनत गर्छ जो मान्छेले, त्यसले जित्न सक्छ। लगनशील भयो भने अवश्य पनि सफल भइन्छ भन्ने कुरा लाग्छ। त्यस्तो एक्स्ट्रा ट्यालेन्ट त ममा अब त्यस्तो केही छैन होइन। लगभग अब खास अब एक्टिङ फिल्डको मान्छे भएर अलिकति अभिनय गर्न सकिन्छ। आफैमा एक्स्ट्रा ट्यालेन्ट भन्ने त्यस्तो केही छैन। म जे छु छर्लङ्गै छु, सबैले देख्नु भएको छ। हाम्रो चाहिँ अब राई झुमा भन्छ होइन, अब सबैले चिन्ने।
त्यही भए पनि सुनौँ होइन।
राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा, हे बेलायती साबुन जसो बन्छौडको रिठो, बेलायती साबुन जसो बन्छौडको रिठो, क्या रहेछ बाली बैसपन बोली झनै मिठो, म त राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा।
अब म त केही पनि बुझेको छैन।
यो मै बुझाइदिन्छु होइन। अब यो राई झुमा भनेको चाहिँ हाम्रो राई भनेको तैँले थाहा पाइस् कि पाइनस् भनेको, राई झुमा भनेको एउटा लेडिजको नाम हो। एउटा लेडिजलाई अब केही कुरा तैँले थाहा पाइस् कि पाइनस् भनेर राई झुमा भनेको तैँले थाहा पाइस् कि पाइनस् भन्ने कुरा हो। राई झुमा झुमा क्या मस्केकी छौ भनेको कति लजाएको यो झुमा होइन, साह्रै लजालु रहेछ। राई झुमा झुमा क्या मस्केकी छ भन्ने। बेलायती साबुन जसो बन्चौडाको रिठो भन्ने हाम्रो रिट्ठा हुन्छ नि जुन साबुन उत्पादन गर्नको लागि प्रयोग गरिन्छ, त्यो साह्रै राम्रो। अब हेर्दा त सुरुमा बन्ने बेला एकदमै आकर्षक एउटा के हिराको दाना जस्तो देखिन्छ नि, त्यही भएर एकदम राम्रो छ भनेर त्यसलाई चाहिँ त्यसरी भनिएको छ।
हाम्रो फेब्रुअरी 8मा हुँदैछ।
पेजेन्टहरू चाहिँ अलिक धेरै भइरहेछ है। अहिलेको सिनारियो हेर्ने हो भने चाहिँ महिनै पछि अथवा हप्तै पछि एउटा न एउटा पेजेन्टहरू हामीले देख्न पाइरहेछौँ। हरेक घरमा एउटा मोडल अथवा एउटा यो फिल्डमा लाग्ने मान्छेहरू भेटिन्छ अहिले। अब यसको नराम्रो असर भन्दा पनि मेरो विचारमा राम्रै असर होला। यसले चाहिँ मान्छेलाई एक्टिभ गराउँछ। एउटा एबिसिडी भन्छ क्या यो मोडलिङ फिल्डलाई, एटिट्युड, बिहेभियर र क्यापेसिटी र डिसिप्लिन भन्ने कुराहरू हुन्छ। त्यो कुराहरूको नलेज चाहिँ सबै मान्छेमा, एउटा नर्मल मान्छेमा हुँदैन। त्यो मान्छेहरूलाई त्यसको प्यारेन्ट्सहरूले अथवा कुनै पनि बुकको नलेजबाट पनि त्यो प्राप्त नहुन सक्छ त्यो। तर यो ट्रेनिङ सेसनमा अथवा यो क्लासहरूमा चाहिँ त्यो कुराहरू सबै सिकाइन्छ। त्यसले गर्दा पनि मान्छेलाई चाहिँ अलिकति नैतिकवान बन्न सिकाउँछ जस्तो लाग्छ। राम्रै राम्रै जस्तो लाग्छ मलाई चाहिँ। जति धेरै पेजेन्ट आयो भन्दा पनि अब जसले पनि पेजेन्ट होइन, अब एउटा राम्रो पेजेन्ट हुनु सक्नु पऱ्यो होइन, अनि अब अपर्च्युनिटी पनि क्रिएट गरिदिनु सक्नु पऱ्यो नि त। अब आयो, अब फेसन सो गऱ्यो, त्यसपछि आएर प्रोग्राम गऱ्यो, त्यति मात्रै होइन नि त। सो त्यहाँबाट आएको विनरहरूलाई, क्यान्डिडेटहरूलाई उनीहरूले के अपर्च्युनिटी क्रिएट गर्न सक्छ त, त्यो कुराहरू पनि म्याटर गर्छ। म्यान अफ the world हुनुभयो, म भएँ भने अब पक्कै पहिला पनि खुसी हुन्छ अभियसली। त्यसपछि म्यान अफ the world टाइटलसँगै responsibility पनि झुन्डिएर आउँछ अब, अनि साथसाथै आफ्नो पर्सनल कामहरू पनि हुन्छ होइन। अनि यहाँ अहिले फेब्रुअरी 8मा मैले जितेँ भने चाहिँ यसो फेरि हामी फिलिपिन्समा जानुपर्ने हुन्छ, त्यसको लागि प्रिपेरेसन गर्नुपर्ने हुन्छ। अब पक्कै पनि अब जाँदा जाँदै अब अहिले भिजिट नेपाल 2020 लागि नै रहेछ होइन। अनि अब अस्ट्रेलियामा पनि भिजिट नेपाल 2020को बारेमा केही प्रमोसनहरू गरिन्छ पक्कै पनि।
फिलिपिन्समा जित्यो भने नि अब अहिले हेर्ने हो भने अहिले बिस्तारै भयो, 3-4 वर्ष मात्रै भयो नेपाली मेल मोडलहरू चाहिँ इन्टरनेसनल पेजेन्टमा जानेहरू है धेरै भएको छैन। सो नेपाललाई नर्मली कसैले पनि चिन्दैन। जस्तै अस्ति भर्खर पनि म मिस्टर ग्रान्ड इन्टरनेसनल म्यानमार गएर आएको थिएँ, त्यतिखेर पनि नेपाल कन्ट्री कहाँ छ, नेपाल छ भन्ने खालको कुराहरू भइरहेको थियो होइन। सो नेपाल देशलाई चिन्दैन, अब भिजिट नेपाल 2020लाई त्यहाँ प्रमोसन गर्ने केही फाइदै छैन। सो एटलिस्ट मैले चाहिँ फिलिपिन्स जान पाएँ भने चाहिँ नेपाल छ, यस नेपालमा पनि यस्तो हुन्छ, नेपालमा पनि मेल पेजेन्टहरू हुन्छ, नेपालमा पनि मान्छे ट्यालेन्टेड मान्छेहरू छ, सो गर्न सक्छ भन्ने खालको चाहिँ एउटा।
अब म चाहिँ फिलिपिन्समा म्यान अफ the world अस्ट्रेलियामा गएर जित्यो भने चाहिँ अभियसली पनि म यो जति पनि युवा पिँढीहरू जहाँ पनि अब विदेशिनु भएको छ उहाँहरूलाई चाहिँ म आफू नै उदाहरण भएर देखाउन चाहन्छु कि जस्तै अब हुन्छ नि नेपालमा केही गरिखाने बाटो छैन भनेर जानुहुन्छ नि अब कोही विदेशहरू, उहाँहरूलाई पनि अब म यो आफू उदाहरण बनाएर देखाउन चाहन्छु कि नेपालमा पनि केही छ होइन। 2-4 वर्षको लगनशीलता नै अनि मेहनत गऱ्यो भने नेपालमा पनि आफूले नै केही गरेर देखाउन सकिन्छ, बाँच्न सकिन्छ, परिवार चलाउन सकिन्छ भनेर म आफू नै इक्जाम्पल बनाएर चाहिँ देखाउन चाहन्छु।
अब यसो छ, यदि अब म्यान अफ the world नै भइयो भने अब सर्वप्रथम त man of the world Nepal भइसकेपछि म्यान अफ the world भयो भने नेपालको जति जिम्मेवारी थियो त्योभन्दा बढी यदि वर्ल्डकै जिम्मेवारी थपिन्छ होइन। थपिसकेपछि तब जुन वर्ल्डको टाइटल पाइसकेपछि जुन टाइटल हो नि त्यो टाइटललाई आफूले कसरी क्यारी गर्ने, त्यो टाइटलको चाहिँ महत्त्व के छ होइन, त्यसलाई सही सदुपयोग कसरी गर्ने भन्ने कुरातर्फ म एकदमै डेडिकेटेड भएर मेरो बुद्धि विवेक र मेरो क्षमताले भ्याएसम्म त्यो टाइटलको महत्त्वतिर अगाडि बढ्छु होला। अनि त्यसपछि त्यो टाइटल जितिसकेपछि नेपाललाई कसरी चिनाउने भन्ने कुरामा अब कतिपय देशहरूमा चाहिँ नेपाल पनि छ र भन्ने किसिमको क्वेसन आउँछ। नेपाललाई चिनाउने माध्यमहरू के हुन्छ भने सबैभन्दा संसारमै कहीँ नभएको टावर चाहिँ हाम्रो एभरेस्ट सगरमाथा छ, सगरमाथा नेपालमै हो भन्ने कुरा चिनाउँछु। अर्को कुरा गौतम बुद्ध जुन शान्तिको अग्रदूत भनेर चिनिन्छ संसारमा, गौतम बुद्ध कता जन्मिएको के भन्ने कुरा हुन्छ, होइन यो नेपालमै जन्मिएको र नेपालको गौतम बुद्ध हो भन्ने कुरा चिनाउँछु। त्यसपछि जुन संसारमै अब तहल्का पिटिरहेको जुन बहादुर भनेर गोर्खाली, वीर गोर्खालीको सन्तान हामी नेपाली हौँ र नेपालभित्र विभिन्न किसिमका धार्मिक र सांस्कृतिक विविधताहरू छन् जुन वर्ल्डमा प्राय छैनन् होइन, नेपालमा त्यति धेरै छन्। यसलाई चाहिँ कसरी वर्ल्ड सामु चिनाउने भन्ने कुरातिर अगाडि लिएर मैले चाहिँ त्यो टाइटलले महत्त्वपूर्ण भूमिका राख्ने भएको कारणले म त्यो टाइटललाई चाहिँ त्यसरी क्यारी गर्छु। हामी म्यान अफ the world नेपालको टप 3 फिनालिस्ट मिस्टर नेपाल ओसियानाको लागि अस्ट्रेलियामा जाँदैछौँ।
हाम्रो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूले त्यसको लागि प्रतिक्रिया र सल्लाह सुझाव दिँदै जानुहोला।
साथै keep Us.
Keep supporting us.